दिनभरि पोजिटिभ नेगेटिभ बन्दै गरेको बजार अन्तिम सम्ममा आइपुग्दा 0.79 अङ्कले बढेर बन्द भएको छ। कारोबार रकम हिजोको तुलनामा केही बढेको छ भने मार्केट आवरमा बजार खुले पछाडि केही माथि जाने कोसिस गरेको थियो। झन्डै 2655 लेभलसम्म पुगेको बजार अन्तिममा फेरि पनि 2641कै लेभलमा बन्द भएको छ। 133वटा कम्पनीले आज कमाउँदै गर्दा 122वटा कम्पनीले गुमाएका छन् भने 20वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। सब इन्डेक्समा आज हामी हेर्दै गर्दाखेरि ब्याङ्किङ सब इन्डेक्स 0.32%ले बढेको छ भने होटल, हाइड्रो पावर, इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स केही हरियो देख्न सकिन्छ। त्यसै गरी अदर इन्डेक्स पनि हरियो देख्न सकिन्छ भने गुमाउनेमा अन्य कम्पनीहरू रहेका छन्। आज हामी सेक्टर वाइज यदि हेर्नुहुन्छ भने फेरि पनि ब्याङ्किङ सेक्टरलाई एकचोटि हेर्न चाहन्छौँ के छ त सेक्टर एनालाइसिसमा त्यस सम्बन्धी। त्यसै गरी आजको टप गेनरमा युएलएचसी र एलयुके हिमस्टार रहेका छन् भने टप लुजरमा एमएलबिएचएल, पिबिडी 88, एसपिडिबिएल रहेका छन्। टप टर्नओभरमा आज पनि एसओएचएल, रिडी, एनजिपिएल, केकेएचसी र एफएमडिबिएल छ भने टप भोल्युममा रिडी, एसओएचएल, केकेएचसी र एनजिपिएल नै रहेको छ। टप ट्रान्जेक्सनमा एसओएचएल, एसजिएचएल, इसिएल, केएचएल, टिपिकेएचएल रहेको छ। हिजो हामी एसओएचएल हेरेका छौँ, आज हामी हेर्छौँ रिडीलाई फेरि एकचोटि फलो गर्छौँ। रिडी र एसओएचएल लगातार फलो गरिरहेका छौँ। के छ त यसको टेक्निकल अवस्था भनेर मेरो फेसबुक पेज एनबी थापामा गएर एआईको स्मार्ट ओइल प्रोको चार्ट हामी हेर्छौँ जस्ताको त्यस्तै। त्यो चार्ट मार्फत तपाईँले आफ्नो धारणा चाहिँ बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। अब भने नेप्सेको अवस्थातिर हामी जान्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएकोमा धन्यवाद दिँदै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भन्ने जानकारी पनि गराउँदै भिडियो अगाडि बढाउन चाहन्छु। नेप्से आज हेर्न सक्नुहुन्छ लगातार मार्केट घटि नै रहेको छ, डाउनवार्ड आइरहेकै छ। डाउनवार्ड आउँदै गर्दाखेरि हेर्न सक्नुहुन्छ लगभग साफली फल नै भइरहेको छ। यसै बिचमा आज तल ओपन भयो र अलिकति माथि क्लोजिङ दियो। त्यो हुँदाखेरि केही हरियो क्यान्डल हामी देख्न सक्छौँ, भोल्युम पनि केही मात्रामा बढेको छ भन्ने कुरा देख्न सकिन्छ। तर यसैको आधारमा मार्केट बढ्न सक्छ कि भन्ने एउटा अनुमान लाग्नु चाहिँ अलिकति गाह्रो हुन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यो हुनाले इन्डिकेटर वाइज हामीले हेर्नुहुन्छ भने त्यस्तो केही पनि परिवर्तन आएको छैन, मात्र सुपर ट्रेन्डको नजिकै सपोर्ट एरियामा मार्केट नजिकै छ। स्टोकास्टिक जिरो लेभलमा छ, जहाँबाट बाउन्स हुने सम्भावना केही लेभलमा देख्न सकिन्छ भने बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्ड छ, मिडल ब्यान्डलाई छोडेर तल आइसकेको अवस्था छ र त्यो कारणले गर्दा बजार केही लेभलमा तल बस्न सक्छ भन्ने कुरा देखिन्छ। एमएसिडी हिस्टोग्राम बढ्दो क्रममा छ, डिएमआईमा पनि प्लस डिआई र माइनस डिआईको दूरी चाहिँ बढ्दो क्रममै देखिएको छ। आरएसआई लगभग 40को एरियाबाट केही बाउन्स लिन्छ कि जस्तो चाहिँ देखिएको छ। समग्रमा यदि भन्नुहुन्छ भने बजार पर्खर हेरेकै अवस्थामा छ भन्ने कुरा हामीले बिर्सन हुँदैन। नेप्सेको एआई चार्टमा हामी हेर्छौँ भने जुन ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनमा रेसिस्टेन्स लिएर बजार तल झरिरहेको छ र त्यो झर्दै गर्ने क्रममा 2660देखि 2610देखि 2650को बिचको सपोर्ट एरियाको बिचमा मार्केट छ भन्ने कुरा नै देखिएको छ। यो नेप्सेको अवस्था हो। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसमा लाग्छौँ। त्योभन्दा पहिला सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरा सरू travel and tour private limited contact गर्न सक्नुहुन्छ। साथै तपाईँलाई भेहिकलहरू रेन्टमा चाहियो भने विथ ड्राइभर तपाईँले हामीसँग सर्भिस लिन सक्नुहुन्छ भेहिकल रेन्टल सर्भिसको लागि। अब कुरा गरौँ ब्याङ्किङ सेक्टरको। आजको दिनमा ब्याङ्किङ सेक्टरलाई हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर केही चलायमान हुनुपर्ने सेक्टर हो, किन भन्दा यो बेलामा ब्याङ्किङ सेक्टरमा केही मोमेन्टम आउन सक्छ भन्ने अर्थमा हामी हेरिरहेका छौँ। लगभग ट्रेन्ड लाइन अनुसार यदि हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर बजार ट्रेन्ड लाइनभित्रै छ भन्ने कुरा चाहिँ देखिन्छ। यसले यो लेभलबाट केही रिभर्स आउँछ कि ब्याङ्किङ सेक्टरमा भन्ने अर्थमा देखाउन खोजेको छ। यही लेभलमा स्टोकास्टिक लोवर जोनमा भएको कारणले गर्दा यो लेभलबाट माथि जान्छ कि भन्ने अनुमानका साथ एउटा सपोर्ट एरियाबाट फर्किने सम्भावना यसले देखाएको छ। अन्यथा यो एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने यहाँ बिचमा अरू कुनै सपोर्ट छैन। यो अघिल्लो जुन लो बनाएको थियो त्यो लोलाई एज अ सपोर्ट मान्न सक्छौँ भने ट्रेन्ड लाइनको लो चाहिँ 1400को लेभलतिर बाँकी छ। र अर्को कुरा।
नेप्सेलाई हामीले हेर्नुहुन्छ, नेप्सेलाई हामीले हेरिसकेका छौँ। ब्याङ्किङ सेक्टरमा हामीले हेर्नुहुन्छ भने इन्डिकेटरहरूबाट लगाएर हेर्दाखेरि स्टोकास्टिक सरी आरएसआई लगभग 46को लेभलमा छ, मुभिङ एभरेजभन्दा तल छ। एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा नेगेटिभमा बढ्दो क्रममा देखिएको छ। डिएमआईमा एडिएक्स मासतिर गइरहेको छ नेगेटिभ क्रसओभरमा, त्यो त्यति सन्तोषजनक छैन भन्ने कुरा नै देखिन्छ भने स्टोकास्टिकमा अलिकति पोजिटिभ क्रसओभर चाहिँ यहाँनिर देखिएको छ। ब्याङ्किङले यसले केही हदसम्म राहत दिन्छ कि जस्तो देखिएको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई छोडेर तलतिर गइसकेको अवस्था हो भन्ने कुरा पनि बुझ्नु पऱ्यो। भनेपछि अलिकति इन्डिकेटरले नदेखाएसम्म इन्ट्री भइहाल्ने अवस्था चाहिँ छैन भन्ने अर्थमै यसले देखाउन खोजेको छ। आजको मार्केटको एनालाइसिस यति नै गर्न चाहन्छु। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।